हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। मेरो नाम हो अशोक प्रसाद चौधरी र मैले तपाईहरुलाई विभिन्न किसिमका ह्याचरी मेसिनहरू यानि कि चल्ला कोरल्ने मेसिनहरू, यसमा लाग्ने पार्ट्सहरू, परामर्श सँगसँगै किसानकैमा गएर मेसिन इन्स्टल गर्दै गरेका वा उहाँहरूसँग भएका पोल्ट्रीका भिडियोहरू लगाइरहेको हुन्छु। र आज यस भिडियोमा यो एउटा सानो मेसिन देखाउँदैछु जुन घरको लागि अत्यन्त उपयोगी छ र यसमा दुई तलाको तपाईले देख्न सक्नुहुन्छ। मैले थप विस्तृत रूपमा जानकारी दिनेछु। नजिक गएर यसलाई जुम गरेर हैन, कसरी चलाउने, के गर्ने, कति क्यापासिटीको हो लगायतका सम्पूर्ण जानकारीहरू तपाईले पुरै हेर्नुभयो भने जान्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ यसरी नै राख्नुपर्ने हुन्छ र सेतो मटेरियल प्रयोग गरेको छ, यानि कि बढी सेतो छ जुन कलर गरिराख्नु पर्ने अवस्था छैन। यसमा दागहरू लाग्यो भने तपाईले सजिलै पानीले सफा गरेर जान्छ वा अरू अरू उपाय अपनाउन सक्नुहुन्छ। त्यस्तै यो फिनिसिङको हिसाबले यस्तो देखिन्छ, चिटिक्क परेको सानो, घरमा राख्नलाई अत्याधिक सजिलो छ र बोक्न नि सकिन्छ। यो एकजना मान्छेले सजिलै बोक्न सक्छ, बाइकमा सजिलै ओसार पसार गर्न सकिन्छ हैन। साइजमा चिटिक्क छ र यसमा के कस्तो छ, कस्तो विशेषताहरू छ, म सबै जानकारी गर्छु। सबसे पहिले तपाईले यो कन्ट्रोलर देख्न सक्नुहुन्छ हैन। यो कन्ट्रोलर, यसलाई हामीले चाहिँ इन्टेलिजेन्ट इन्क्युबेटर थर्मोस्ट्याट भनेर चाहिँ भन्छौँ। यहाँ लेखेकै पनि छ हैन। यो पुन्टे कन्ट्रोलर हो भन्दा पनि हुन्छ। यसको बारेमा मैले भिडियो बनाइसकेको छु पहिले नै र यसमा तपाईले देख्न सक्नुहुन्छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ count down to turning eggs भनेर भनेको छ। त्यस्तै यहाँ डिग्री सेल्सियस देख्दै हुनुहुन्छ तपाईले, यहाँ डिग्री सेल्सियस यो भनेको तापक्रम दिँदैछ। त्यस्तै यहाँ heating, humidity, egg turning, customize, incubation days र अरू अरू छ। मोड सिलेक्सन गर्न पनि सकिन्छ। पानीको मात्रा यानि कि हावामा भएको पानीको मात्रा, ह्युमिडिटी अनि अर्थात् आर्द्रता यो चाहिँ भित्र देखाउँछ भने यो 12 भोल्टको पोर्ट छ। यसले ब्याट्रीबाट चलाउन सक्नुहुन्न, तपाईले चलाउन त लगाउनु भयो भने चाहिँ अन मात्रै हुन्छ, हिटिङ गर्दैन। त्यही भएर ब्याट्रीबाट चाहिँ फङ्सन गर्दैन, तर टेम्परेचर कति छ भनेर तपाईले हेर्न सक्नुहुन्छ। र यसमा मोडहरू छ सिलेक्सन गर्न हैन, सेट गर्न सजिलो छ। बत्ती बाल्नु पर्यो, अन्डा चेक गर्नु पर्यो भने यो बालेर चेक गर्न सक्नुहुन्छ, यसैमा अन्डा राखेर चेक गर्न सक्नुहुन्छ। र अब चलाउने तरिकाहरू के कस्तो छ, मैले सिस्टमको बारेमा सबै जानकारी गरेँ हैन। अहिले तपाईले देख्दै हुनुहुन्छ यो कस्टमाइज मोडमा चलिरहेको छ, यानि कि जुनमा इन्डिकेटर यो रातो बलेको छ त्यो मोडमा चाहिँ चलिरहेको छ। तपाईले देख्न सक्नुहुन्छ यो हिटिङ यानि कि टेम्परेचरको लागि तातो बलिरहेको छ, तातो दिइरहेको छ। त्यस्तै ह्युमिडिटी भनेको यो ह्युमिडिटी यसमा 53% देखाइरहेको छ। यसमा 60% सेट गरेको कारणले यो पनि बलेको छ। तर सेट गरे तापनि यसमा ह्युमिडिटी चाहिँ म्यानुअली एडजस्ट गर्न सकिन्छ, सानो मेसिनमा सजिलै गर्न सकिन्छ। एक टर्निङ भयो भने यहाँ इन्डिकेटर बल्छ। तपाईलाई एक टर्निङ कति कति बेलामा हुन्छ भनेर जिज्ञासा लाग्छ भने मैले थप जानकारी गर्दैछु। यसमा एक टर्निङ चाहिँ मैले 60 मिनटको गरेको छु, यानि कि एक घन्टामा एकचोटि घुमाउँछ र 20 सेकेन्ड मात्रै घुमाउँछ। यो कस्टमाइज आफूले पनि गर्न सक्नुहुन्छ वा यसलाई जस्तो छ त्यस्तै गरेर तपाईले मोड सिलेक्सन गरेर पनि गर्न सक्नुहुन्छ। मोड सिलेक्सन यानि कि कुखुराको मात्रै हाल्नुहुन्छ भने कुखुराकोमा लगाउन सक्नुहुन्छ, हाँसकोमा छुट्टै लगाउन सक्नुहुन्छ, यानि कि ठुलो हाँस र कालिजहरू चराहरू छ भने यो डोब्स भन्ने उसमा लगाउन सक्नुहुन्छ। त्यस्तै तपाईले मिक्स अन्डा लगाउनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ कस्टमाइज गरेर टेम्परेचर घटाउन बढाउन सक्नुहुन्छ, आफ्नो इच्छा अनुसारले गर्न सक्नुहुन्छ। र यसले काउन्ट डाउन गर्छ हैन। तपाईलाई रिसेट गर्न मन लाग्यो भने यो दुईटा थिचेर रिसेट पनि गर्न सक्नुहुन्छ। अब मैले थप जानकारी चाहिँ यता भित्रतिर के कस्तो छ, कति तलाको छ भनेर जानकारी गराउँछु। यसमा सबै चिज हेभी मटेरियल प्रयोग गरिएको छ, तपाईले देख्न सक्नुहुन्छ। छेस्किनी नै हेभी छ हैन। यो छेस्किनी चाहिँ हामीले दुईटा चाहिँ लगाएकै हुन्छौँ र यसरी एकदमै हेभी ड्युटी छ। त्यस्तै भित्र के कस्तो अवस्थामा छ भनेर बाहिरैबाट तपाईले देख्न सक्नुहुन्छ कि यहाँ झ्याल राखिएको छ हैन। झ्याललाई पनि एकदमै मजाले सिल गरिएको छ र यो मटेरियल चाहिँ वाटरप्रुफ हो। वाटरप्रुफ भइसकेपछि पानी पोखिँदा यताउति हुँदा पनि तपाईलाई त्यस्तो केही समस्या गर्दैन।
सर्लक्क तपाईँले सरसफाइ गर्दा नि पुछ्न सक्नुहुन्छ हैन। अनि हामीले चाहिँ यो बनाउने बेलामा पेन्सिलले कोरेका छौँ, यो कुरालाई चाहिँ मेटाउन सकिन्छ र चिटिक्क पारेर राख्न सकिन्छ। मैले यो जस्ट भिडियो बनाइहालौँ भनेर चाहिँ तपाईँलाई देखाउँदैछु। र यसमा खोलेर देखाउँछु हैन। यो मेसिनलाई खोलेर देखाउँदाखेरि तातो एकैछिन उठ्छ। र यहाँ हामीले 3 वाटको बल्ब पनि लगाएको छौँ। यो एलइडी तपाईँको स्क्रिनमा चाहिँ झिमिक झिमिक गरेको देखाउँदैछ। मैले ब्राइटनेस घटाएको छु र यसको फ्रिक्वेन्सी मिलिरहेको छैन मेरो क्यामेराको सेटिङको, त्यही भएर चाहिँ यस्तो देखिएको। वास्तवमा रियलमा चाहिँ यस्तो हुँदैन हैन, यसरी झिमिक झिमिक गर्दैन। तपाईँलाई मैले भित्र के के प्रयोग गरेको छ त्यो सबै बताउँछु। यो मैले औँला दिएर देखाउँदैछु, त्यो चाहिँ चिम हो। यो चिमले चाहिँ उज्यालोको लागि मात्रै दिन्छ र यसलाई हामीले बालेरै छोड्छौँ हैन। 24 घन्टा बल्छ। तपाईँले मेसिनलाई लाइनमा दिनुभएको छ भने 24 घन्टा बल्छ है। र चिमको पछाडि एउटा देख्दै हुनुहुन्छ यो पाता जस्तो, त्यो चाहिँ हिटर हो। यो म तपाईँलाई जुम गरेर देखाउँछु है। यो चाहिँ हिटर हो कि, यो हिटर हो। यसले तातो दिन्छ, सँगसँगै बल्ब पनि राखेका छौँ। इनकेस तपाईँले चलाउँदै गर्दाखेरि बल्ब फ्युज भयो भने सजिलै चेन्ज गर्न सक्नुहुन्छ। र यता हिटरतिर हात नपरोस् भनेर हामीले यो बल्ब लगाएका छौँ हैन, जसले गर्दाखेरि सजिलै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। बल्ब चेन्ज गर्नु पर्यो भने चाहिँ मेसिन अफ गरेर तपाईँले गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईँलाई अझ सजिलो हुन्छ, फ्यानहरू चलेको हुँदैन त्यस्तो अवस्थामा हैन, र सजिलै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, बदल्न सक्नुहुन्छ। यो बल्ब चाहिँ किन आवश्यक छ भन्दाखेरि अत्याधिक ठन्डा मौसममा चाहिँ हिटर सँगसँगै बल्ब बल्यो भने सजिलै तापमान पुग्छ भन्ने हिसाबले चाहिँ हामीले यो लगाएका छौँ। र अब पानी लगाउनु पर्यो भने चाहिँ यसले 50% दिन्छ यो सानो भाँडोमा। तपाईँले दहीकै कचौरामा लगाउनुपर्छ, दहीकै यस्तो खालको भाँडोमा लगाउनुपर्छ भन्ने छैन। तपाईँसँग जे छ त्यो भयो भने पुग्छ। त्यसमा चाहिँ पानी लगाइदिनु पर्यो। योभन्दा अग्लो खालको भाँडोमा लगाइदिनु भयो भने एक हप्तासम्म सर्लक्क टिक्छ। यति अग्लोमा पनि लगाउन सक्नुहुन्छ हैन। र यसरी लगाउन सक्नुभयो। र नर्मली यो पानी राख्नुको कारण के भन्दाखेरि यहाँ तपाईँलाई मैले देखाउँदैछु पानीको मात्रा। अहिले चाहिँ मैले ढोका खोलिदिएँ हैन। ढोका खोलिदिँदाखेरि वात्तै त्यसभित्र जुन पानीको बाफको मात्रा हुन्छ हावामा, त्यो स्वाट्टै निक्लिन्छ र जसले गर्दाखेरि 40-41% मात्रै देखाउँछ। बिस्तारै मेन्टेन हुन्छ। यो एकैचोटि चाहिँ एकैछिनमा मेन्टेन हुँदैन, केही 15-20 मिनट आधी घन्टा टाइम लाग्छ र सजिलै मेन्टेन हुन्छ। यो फ्यान सिस्टमहरू देखिहाल्नुभयो हैन। र त्यस्तै माथि पनि छ, तल पनि छ। र तपाईँलाई यो के मटेरियलबाट बनेको छ मैले तपाईँलाई यो जुम गरेर पनि देखाएँ। ल, यो चाहिँ मोरङमै बनेको वाल्टवुड भनेर रहेछ, वन्डरवुड, वन्डर मटेरियल्स प्राइभेट लिमिटेडले बनाएको रहेछ। मैले विज्ञापन गरेको होइन, उहाँहरूको मटेरियल मैले चाहिँ मार्केटमा पाउँदाखेरि त्यो नै प्रयोग गरेको हो। र यसरी लाइट वेट हेर्दाखेरि चिटिक्क फिनिसिङ पनि राम्रो आएको कारणले चाहिँ यो मटेरियल प्रयोग गरेको हो। र यसरी जाली लगाएको छ। जाली लगाइसकेपछि चल्ला झर्ने कुरा आउँदैन हैन। र हातहरू चल्लालाई पनि एकदमै सुरक्षित गर्छ। त्यस्तै तपाईँले अब यसमा दुईटा तल्ला देख्न सक्नुहुन्छ हैन। दुई तल्ला चाहिँ यो ह्याचर बास्केट भयो। तपाईँले यसमा म्यानुअली पनि राख्न सक्नुहुन्छ हैन भने यसमा अन्डा राख्दाखेरि यसमा राख्नुपर्ने हुन्छ र यसमा तयार भइसकेको अन्डालाई तल झार्न सक्नुहुन्छ। यानि कि तपाईँसँग रेगुलर रूपमा अन्डा उत्पादन हुन्छ, घरकै लागि हो खासमा यो मेसिन हैन। जस्तो दुईटा, चारवटा, पाँचवटा अन्डा दिनको वा 5-6 दिनमा, हप्ता दिनमा 7वटा हुन्छ भने तपाईँले रेगुलर यसमा थप्न सक्नुहुन्छ। र चल्ला बनिसकेको 18 दिन पुगिसकेको, यसमा 18 दिन पुगिसकेकोलाई तल झार्न सक्नुहुन्छ। तल झारेर चल्ला उत्पादन लिन सक्नुहुन्छ। अब मैले यो कति क्यापासिटीको हो मैले यो भित्र देखाउँदैछु। तपाईँले यस्तो खालको लहर देख्न सक्नुहुन्छ। यसमा एउटा लहरमा एउटा, दुईटा, तिनवटा, चार, पाँच, छवटा अट्छ। यस्तो खालको चारवटा छ। छ चौको 24वटा चाहिँ कुखुराको अन्डा लगाउन सकिन्छ। कुखुरा, कालिज, हाँसको अन्डाहरू चाहिँ 24वटा अट्छ भने बट्टैको मात्रै लगाउनुहुन्छ भने 96वटा अन्डा अट्छ। यो त भयो। यो सेटर ट्रे यसले स्विङ गर्छ, 20-20 सेकेन्डमा गर्छ। यसलाई आफूले पनि एडजस्ट गर्न सकिन्छ। एकचोटि दायाँ गर्छ, एकचोटि बायाँ गर्छ र बिचमा पनि रोकिन्छ। त्यो चाहिँ अब टाइमिङ हामीले यसलाई मिलाएका हुन्छौँ, जसले गर्दाखेरि सजिलै रोटेसन गर्छ। र यो मोटर भइहाल्यो। तपाईँले यो खुस्काइराख्नु पर्दैन, रेगुलर रूपमा थप्ने हो भने यसरी सर्लक्क तानेर लगाउन सक्नुहुन्छ हैन अन्डाहरू।
र यहाँ रेडी भएकोलाई तल झार्न सक्नुहुन्छ। एकदमै युज टु बनाएका छौँ हामीले, किन भन्दाखेरि अब यसमा भएको अन्डा सर्लक्क यहाँ तल झार्न सक्यो, होइन भने साथीहरूले के गरिदिनुहुन्छ भन्दाखेरि एउटा मात्रै तल्लाको मेसिन मगाइदिँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि एउटैमा रेगुलर थप्न मिल्दैन र थप दिइराखेको हुन्छ, त्यस्तो अवस्थामा राम्रो रिजल्ट आउँदैन। सकेसम्म यसरी दुई तलाको, दुई खण्डको वा तीन खण्डको मेसिन भयो भने, तीन खण्ड चार खण्डको भयो भने आवश्यकता परे अनुसारले तपाईँले त्यो आवश्यक मात्रामा गर्न सक्नुहुन्छ होइन। र अब यसमा एल्युमिनियम पत्ती लगाएको छ। एल्युमिनियम पत्ती लगाएको कारणले यो ट्रेलाई एकदमै हेल्प गरेको छ, मद्दत गर्छ र सजिलै बिग्रिने यताउति खालको हुँदैन। अब मैले यसको बारेमा जानकारी दिएँ। यो चाहिँ ह्याचर हो। ह्याचर भइसकेपछि तपाईँले यसमा अन्डा राखिदिन सक्नुहुन्छ। म्यानुअल मेसिनमा यो मात्रै हामीले पठाउँछौँ भने अटोमेटिक मेसिनमा यो ह्याचरको रूपमा चाहिँ हामीले प्रयोग गर्न भन्छौँ होइन। यानि कि चल्ला उत्पादन भइसकेपछि हुनको लागि चाहिँ यसमा सार्न सक्नुहुन्छ जालीमा, जसले गर्दाखेरि चल्ला चलिराख्नु हुँदैन, तिनीहरूलाई आराम चाहिन्छ र सजिलै फुट्छ। त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले। सुरुमा यहाँ बन्दै गर्दाखेरि यो भयो र त्यसपछि यो। अब कुखुराको कुरा गर्ने हो भने यसमा 18 दिन राख्नु पर्यो। 18 दिन राखिसकेकोलाई तल सार्नु पर्यो होइन। हाँसको हो भने 28 दिन, त्यस्तै 35 दिनमा निक्लिन्छ। अब कुन जातको हाँस हो त्यसमा भर पर्छ। नर्मली 28 दिनमा निक्लिन्छ, 24 दिनसम्म यहाँ माथि राख्न सक्नुहुन्छ र तल पछि झार्न सक्नुहुन्छ। यसरी चाहिँ रोटेसन मिलाउन सक्नुहुन्छ। त्यस्तै बट्टैको कुरा गर्ने हो भने 14 दिन यसमा राख्न सक्नुहुन्छ रातोमा, र तल हरियोमा सार्नु पर्यो भने 14 दिन पश्चात 15 दिनमा सार्न सक्नुहुन्छ। कालिजको पनि सेम कुरा हो, हाँसको जस्तै, त्यसरी गर्न सक्नुहुन्छ। र यसमा तल पत्रिकाहरू नओछ्याउँदा पनि हुन्छ, तपाईँले सरसफाइ गर्न सजिलै सक्नुहुन्छ। यो वाटरप्रुफ मटेरियल भइसकेपछि त्यस्तो समस्या गर्दैन। तर सरसफाइ चाहिँ अब तपाईँले रेगुलर रूपमा गर्नुभयो, रेगुलर भन्नाले जब जब ह्याच गर्नुहुन्छ, यसमा निकाल्नुहुन्छ नि, तब तब तपाईँले सरसफाइ गर्न सक्नुहुन्छ। होइन भने चल्लाको प्वाखहरू चाहिँ प्रशस्त निक्लिने भएको कारणले ती कुराहरूले गर्दाखेरि फ्यानहरूमा अड्किने होइन, मेसिन फोहोरो हुने अनि चल्लाहरूले दिशा गर्ने भएको कारणले फोहोरो हुन्छ। त्यस्तो खालको कुरालाई तपाईँले सरसफाइ गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ पत्रिका, कार्टुन वा तपाईँसँग के छ त्यो सर्लक्क तल ओछ्याइदिनु भयो भने त्यसरी पनि सरसफाइ गर्नलाई अलिकति तपाईँलाई सजिलो हुन्छ। र पानी सुक्यो भने पानी थपिदिनु पर्ने हुन्छ होइन। यहाँ सेन्सरहरू तपाईँले देख्दै हुनुहुन्छ। एउटा यो ठुलो खालको जाली भएको चाहिँ यो जुन अहिले तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ आर्द्रताको लागि हो भने यो स्टिलवाला तपाईँले देख्दै गरेको मैले स्टिल देखाउँदैछु, यो स्टिल यो चाहिँ तापक्रमको लागि सेन्सर हो। र यसरी यो सेन्सरहरू भइसक्यो। मैले तपाईँलाई सिकाउनु पर्ने कुरा सबै भने र तपाईँले अब गर्नुपर्ने हुन्छ, अन्डाहरू राख्नुपर्ने हुन्छ। चल्ला बसेको छ कि छैन भनेर तपाईँले कुखुराको लागि चाहिँ 4-5 दिनमै थाहा हुन्छ। यहाँ राखेर तपाईँले यसरी बालेर बेलुकातिर यसरी चेक गर्नुभयो भने यहाँ राखेर जाली जाली जस्तो देख्न सक्नुहुन्छ, माकुराको जाली जस्तो। त्यसपछि बिस्तारै बन्दै गरेको क्रमिक दिनहरूमा देख्न सक्नुहुन्छ होइन। हाँसको लागि चाहिँ एक हप्ता चाहिन्छ, एक हप्ता 10 दिनमा चेक गर्नुभयो भने सजिलो हुन्छ। र मैले यी कुराहरू सरसर्ती भने होइन, तपाईँलाई चलाउने हिसाबले भने। यदि कसैले यस्तो खालको मेसिन बनाउनु चाहनुहुन्छ वा हामीलाई बनाउन भन्नु सक्नुहुन्छ, अर्डर दिन सक्नुहुन्छ। अर्डर दिएको केही दिनमा हामीले बनाइदिन्छौँ, रेडी गरेर हामीले डेलिभरी दिन्छौँ। किन भन्दाखेरि हामीलाई सबै चिज चेक जाँच गर्न, बनेको छ कि छैन, प्यारामिटरहरू मिलेको छ कि छैन भनेर चेक गर्नलाई केही समय लाग्छ र त्यो समयमा चाहिँ हामीले सबै भेरिफाई भइसकेपछि, यकिन भइसकेपछि बल्ल पठाउने हो। र यो तपाईँले ढोका देख्दै हुनुहुन्छ, ढोकामा पनि स्टेनलेस स्टिलहरू लगाएको छ, स्टिलको कब्जा होइन। यसले तपाईँलाई यसरी खिया लाग्दैन र वर्षौँ तपाईँले चलाउन सक्नुहुन्छ। नर्मली अब यो मेसिन कति चलाउन सकिन्छ, घरको लागि उपयुक्त छ भनेर मैले त भनिहालेँ होइन। घरको लाइनमा सजिलै चलाउन सकियो, बत्ती सत्ती कट्यो भने पनि त्यस्तो प्रब्लमै आइहाल्छ भन्ने खालका कुराहरू छैन। किन भन्दाखेरि नर्मली आधी घन्टा एक घन्टा माउहरू पनि चर्न निक्लिन्छ र मेसिनमा 1-2 घन्टासम्म बत्ती जाँदैमा त्यस्तो समस्या आइहाल्छ भन्ने पनि छैन।
र तातो आर्द्रताहरू सबै चिज राम्रोसँग पुर्याउने भएको कारणले यसमा चाहिँ रिजल्टहरू राम्रै आउँछ भनेर चाहिँ मैले विश्वास लिएको छु। अब तपाईँले यो पुन्टे कन्ट्रोलर प्रयोग गरेको यो मेसिन पनि देखिहाल्नुभयो हैन। थप जिज्ञासा लाग्छ, मसँग कुरा गर्न मन लाग्छ भने मेरो नम्बर चाहिँ डिस्क्रिप्सन र स्क्रिनमा देख्न सक्नुहुन्छ। जुनसुकै नम्बरमा कल गरेर मसँग कुरा गर्न सक्नुहुन्छ र कुनै पनि जिज्ञासा परामर्शहरू लिन परेमा पनि सम्झाउन सक्नुहुन्छ। मेसिनको लागि सानो ठुलो कत्रो घरको लागि हो कि व्यावसायिक युजको लागि हो त्यो हामीलाई बताउनु भयो भने हामीले त्यही अनुसारको मेसिन बनाइदिन्छौँ। र यो मेसिनको मूल्य चाहिँ 15,000 हो। तपाईँलाई 15,000मा चाहिँ यो मेसिन दिन सकियो। योभन्दा ठुल्ठुला मेसिनहरू पनि हामीले बनाउँछौँ। जस्तो यहाँ एउटा स्याम्पल देखाउँछु म तपाईँलाई। यो चाहिँ 3 खण्डको मेसिन हो। यो 3 खण्डको मेसिन छ। अलिकति बढी अन्डाहरू हुने वा पोल्ट्री फार्म ठुला खालका साथीहरूले चाहिँ यस्तो खालको मेसिनमा चाहिँ रेगुलर लिन सकिन्छ हैन। यसमा 6 तिया 18 भनेको जम्मा 180 अन्डा अट्छ हैन, 3 तलाको। अब रेगुलर थप्ने हो भने यसमा नि अघि बताए जस्तै थप्न सकिन्छ र यहाँ तल जाली राख्न सकिन्छ, एउटा एक्स्ट्रा बस्छ, एउटा यस्तो खालको ट्रे, वा तपाईँले मिलाएर अब कसरी मिलाउनुहुन्छ रोटेसन त्यो अनुसारले राख्न सक्नुहुन्छ। यो भयो 180 अन्डाको मेसिन। यसमा चाहिँ हामीले हिटर प्रयोग गरेका छौँ राउन्डवाला हैन। त्यस्तै तपाईँलाई यो चाइनिज मेसिन पनि यसैमा देखाइहालेँ। यो चाइनिज मेसिनको बारेमा अस्ति भर्खरै भिडियो पनि लगाएको छु, अपडेटेड भर्जन भनेर। अपडेट गरेका के के अपडेट भएर आएको छ भनेर यो मेसिनको बारेमा भिडियो लगाइसकेको छ। तपाईँले त्यो हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा राख्छु र त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ हैन। यो चाहिँ प्लास्टिक मटेरियलको हुन्छ, भित्र छ्याङ्गै देखिन्छ। हामीले बनाएको चाहिँ प्लाइवुड वुडमा चाहिँ हुन्छ हैन। यस्तो खालको वुडहरूमा बनाएको कारणले यो अलिकति बलियो चाहिँ बलियो फिक्स साइजको हुन्छ चाइनिज मेसिनहरूभन्दा हैन। अनि हामीले बनाएको जस्तो खालको यो तपाईँले देख्दै हुनुहुन्छ यस्तो खालको मेसिनहरू चाहिँ हामीसँग रेकर्ड हुन्छ। हामीसँग रेकर्ड भइसकेपछि तपाईँले जुनसुकै बेला हामीलाई जानकारी गराउनु भयो के कस्तो निक्लियो हैन, फिडब्याक दिनुभयो भने तपाईँले दिनुभएको फिडब्याक हामीले सबै टिपोट गरिरहेका हुन्छौँ र जसले गर्दाखेरि हामीलाई पनि सजिलो हुन्छ र तपाईँलाई पनि सजिलो हुन्छ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।